यतैबाट लाइनबाट बस्दै जानु, यता भिडियो हुँदैछ लाइनमा।
कुर्सी।
हाम्रोमा खिचेर तपाईँहरूले भरे
लो, मैले अलिकति यहाँहरूलाई स्वागत गरेर सर्वप्रथम अब हामी चिनजान त छैनौँ, तैपनि हामी थोरै परिचय चाहिँ गर्छौँ। हामी जिल्ला कार्य समिति सुनसरीको हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष। अहिले यो अलिक व्यस्तताको कारण भएकोले पनि हामी दुईजना चाहिँ एकदम छिट्टो मिठो, अलिक टाढो भए पनि नजिक जस्तो भएको होइन। हाम्रो सचिवहरू अन्य सदस्यहरू अलिक टाढो टाढो हुनुहुन्छ, त्यो भएको हुनाले पनि हामी दुईजना भएर चाहिँ यहाँहरूलाई चाहिँ स्वागत गर्ने भनौँ न, एउटा के भन्छ उहाँहरूलाई चाहिँ शुभ कार्यको लागि, शुभ यात्राको लागि, शुभकामनाको लागि हामी यहाँ उपस्थित भएका छौँ। पहिले हामी परिचय गरौँ ल थोरै, हाम्रो जिल्ला अध्यक्षज्यूबाट नै लजाउँ।
सेवारो, म मोहन उपचम्बङ, सुनसरी जिल्ला अध्यक्ष चुम्लुङको र पहिला मेरो बसोबास चाहिँ तेह्रथुम जलजले निगाले, हालमा यहाँ धरान 15 पिण्डेश्वरी चोकमा बसेको छु। सेवारो, नमस्ते।
सेवारो, म निरन्ती तुम्बाको, मेरो घर पाँचथर, अहिले चुम्लुङको महासचिव।
हजुर, सेवा र सेवा सेउ अनि झोले कोही के भनिन्छ। म सारा तिमिचकस, म कला चित्रकलाको विद्यार्थी अनि कला सम्बन्धी आफ्नो कामहरू गर्दैछु।
सरल सेवा हो। म गोविन्द छन्टा, मेरो घर चाहिँ पश्चिम बागलुङको ढोरपाटन। म आदिवासी जनजाति क्षेत्रमा काम गर्छु। म योभन्दा अगाडि चाहिँ आदिवासी जनजाति महासङ्घको केन्द्रीय उपाध्यक्ष थिएँ। अहिले इन्डिजिनियस विदाउट बोर्डर्स भन्ने संस्था छ, त्योसँग सम्बद्ध छु र आदिवासीको आन्दोलनमा नारा लगाउँछु, जिन्दाबाद मुर्दाबाद भन्छु।
सेवा सेवा, म चाहिँ दीक्षा तामाङ राई र मेरो घर चाहिँ खोटाङ र अहिले चाहिँ काठमाडौँ, र म चाहिँ विद्यार्थी भन्नु चित्रकार।
सेवा हो, म स्यामजो लिम्बू, घर इलाम नगरी।
सेवा, म सुभाष तामाङ, मेरो घर चाहिँ म कलाकार, आर्ट नेपाल आर्टिस्ट कलेक्टिभमा नै आबद्ध छु अहिले।
नमस्ते, मेरो नाम विनोद लिम्बू, घर चाहिँ तलक, अहिले म काठमाडौँमा बसेर पढिरहेको छु।
सेवारो फतुल्ला, म किरण सिगु, घर चाहिँ मेरो सुदासु इलाम, अहिले चाहिँ काठमाडौँ बसाइ छ र याक्थुङ सङ्गमको संस्थापक सदस्य plus Lions Club of Fine Art काठमाडौँमा पनि आबद्ध हुँदै हाम्रै पहिचानको कुराहरूलाई चाहिँ
पानी दिँदै बस्नु।
सेवारो म म्याक्स लिम्बू, मेरो घर चाहिँ 24 गाउँपालिका 3 धनकुटा, अनि अहिले चाहिँ काठमाडौँ अनि मोरङ केराबारीमा पनि छ। अनि म चाहिँ आर्ट नेपाल आर्टिस्ट कलेक्टिभ र याक्थुङको सङ्घमा सम्बद्ध छु। म चाहिँ आर्टिस्ट।
सेवा सेवारो, मेरो नाम कैलाश राई, म भोजपुरको मान्छे, काठमाडौँ बस्छु। अनि अहिले चाहिँ आइडब्लुबीको सदस्य अनि लेखपढ गर्ने काम गर्छु।
सेवा सेवारो, मेरो नाम सोनाम चामलिङ राई, मेरो घर चाहिँ डाँडाघोपा धरानै हो अनि म जन्मेको चाहिँ खोटाङ हो। म पनि याक्थुङको सङ्घको संस्थापक सदस्य अनि कलाकार। धन्यवाद।
सेवारो, मेरो नाम चाहिँ पूजन लिम्बू, मेरो घर चाहिँ इटहरी हो अनि अहिले चाहिँ काठमाडौँ बसेर चित्रकला पढिरहेको छु।
सेवारो, लासु फ्याफुल्ला जोजोलपा, म मनारा प्रजापति काठमाडौँमा बस्छु अनि अहिले आर्टको फिल्डमा नै लागिरहेको छु, आर्ट टिचरको रूपमा छु अहिले। धन्यवाद।
नमस्ते सबैलाई।
म चाहिँ मोरङ हो घर, तर अहिले चाहिँ हाल चाहिँ ललितपुरमा बसेर पढिरहेको छु फाइन आर्ट।
आफ्नो परिचय सबैले दिइसकेका छौँ। शुभ सङ्केतको र शुभ साइतको प्रतीक हाम्रो सिलामसातमा यहाँहरू सबैलाई लगाइदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष मोहन कुमार बोक्पा चम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रो बहिनीलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
सानो चुम्लुङ जान लागिरहेको छ।
तपाईँहरू बसिरहनु।
पहिला नै
हाम्रो मेसजीको कमेन्टै गोली नै छेक्ने रहेछ अरे क्या यो सिलामसाप भन्ने।
अध्यक्षजी यता घुमिदिनु। सबैभन्दा पहिले हाम्रो सहभागीहरूमध्येमा दुईजना र नेतृत्व जो गरिरहनु भएको छ हाम्रो किराँत याक्थुङ चुम्लुङ सङ्घीय महासचिवज्यू, थोरै चाहिँ तपाईँले अलिकति यो कार्यक्रमको बारे जानकारी गराइदिनु होला ल। त्यस पछाडि अनि अन्य दुईजना सहभागीबाट चाहिँ थोरै कुरा राखिदिनु होला।
प्रशिक्षण जानुभएछ जस्तो उपाध्यक्षज्यू त।
महासचिवले नै सक्नुहुन्छ होला।
सेवारो उपाध्यक्षलाई नोगेन, सुनसरीका अध्यक्षज्यू र हामी जुन यो कलाबाट मुकुमलुङलाई संरक्षण गर्न र प्रतिरोध गर्न आउनुभएका सबैजनालाई चाहिँ लामजात कुरामा यसो मैले अहिले हेरिरहँदाखेरि चाहिँ हामी बागलुङ, पोखरा, काठमाडौँ, धनुषा चारजना चाहिँ 15जनामा उताको रहेछौँ। अनि सबै प्रदेश नम्बर 1 रहेछौँ। बाँकी चाहिँ 11जना हामी प्रदेश नम्बर 1कै चाहिँ रहेछौँ, सेरोफेरोकै भनौँ न, यही जिल्लाहरू फरक फरक अर्कोमा। अनि यसमा चाहिँ कोशी नामको विरुद्धमा हामीले आन्दोलनमा लडी नै राखेको छौँ र त्यो सँगै अब मुकुमलुङको आन्दोलनमै छौँ। भर्खरै मात्रै पनि चाहिँ हाम्रो जुन रुख कटानहरू भएर हामीले चाहिँ यौवा पूजा र वृक्षारोपण सम्पन्न गर्दाखेरि चाहिँ सबै चाहिँ देश विदेशदेखि लिएर सबैले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र सहभागी हुनुभएको छ। त्यसको लागि पनि चाहिँ म के भन्छ आभार व्यक्त गर्न चाहन्छु, लुङमेन्दिङ नोगन व्यक्त गर्न चाहन्छु। र यो सँगै चाहिँ किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाको पनि विशेष भूमिकामा सहभागिता थियो र उहाँहरूले चाहिँ 25,000 बराबरको चाहिँ रुख खरिद गर्ने र त्यसैपछि चाहिँ फेरि पनि चाहिँ के अरे अरू रासन पानीहरूको पनि चाहिँ सहयोग भएको थियो।
पानी दिँदै गर्नुहोस् न है।
यसको लागि फेरि आज म प्रत्यक्ष रूपमा आफै जिल्ला कार्य समितिमा पनि चाहिँ चुम्लुङको केन्द्र कार्य समितिको तर्फबाट चाहिँ लुङमेन्दी नोगेन व्यक्त गर्न चाहन्छु। र अहिले जुन यो त म त हामीले चाहिँ हिजोको हाम्रो बसाइ, हिजोको व्यवस्थापन, बिहानको चियासम्म चाहिँ जिल्ला कार्य समितिलाई नै व्यवस्थापन गरेको छ। हामी आन्दोलनमा कता कहाँ कहाँदेखि जोडिन्छौँ, त्यो जोडिने कुराहरूमा चाहिँ सबै चाहिँ एकता भएर लागौँ भनेर चाहिँ अध्यक्ष हिजो धेरै व्यस्तताका बावजुद पनि हामीलाई चाहिँ स्वागत गर्नलाई, भेट्नलाई उहाँ हामीसँगै हुनुहुन्थ्यो। र यो अहिले चाहिँ मै पनि पो सरप्राइज भयो। अब हामी आन्दोलनमा जाँदै गर्दाखेरि त खालि चाहिँ सडकमा कुदिन्छ, कुद्नेहरूमा अध्यक्ष उपाध्यक्ष पनि पर्नुहुन्छ, तर हामीलाई जुन चाहिँ यो शुभ यात्राको कुराहरू गर्नुभएको छ, यसमा चाहिँ भर्खरै चाहिँ जमिन नाप्न आएर 9जनाले योद्धाहरूले चाहिँ ताप्लेजुङका किराँत याक्थुङ चुम्लुङको उपाध्यक्ष लगायतका 9जना योद्धाले गिरफ्तारी दिनुभएको थियो। उहाँहरूको चाहिँ रिहाई भएको छ र उहाँहरू पनि चाहिँ हाम्रो चाहिँ कुन बेला आइपुग्नुहुन्छ र यो 10 दिनको प्याकेजमा छौँ हामी 19देखि 29सम्म चाहिँ। यो 10 दिनको प्याकेजहरूमा चाहिँ यो मुकुमलुङकै विषयमा चाहिँ आर्टदेखि लिएर लेखेर रिसर्च गरेर होइन फरक तरिकाले फरक ढङ्गले हामीले चाहिँ त्यो नाराबाजी गरेर मात्रै होइन, हामी नाराबाजी पनि के के गर्छौँ होला, तर त्यो तरिकादेखि चाहिँ जुन यो हाम्रो आन्दोलनलाई व्यापकता र चाहिँ आदिवासीत्वको चाहिँ सबैजना चाहिँ एक भएर आएको छौँ, यसले पक्कै पनि हाम्रो आन्दोलनलाई चाहिँ थप चाहिँ अब के भन्छ थप सहयोग हुनेछ भन्नेमा मैले विश्वास गरेको छु र यहाँहरू सबैजनालाई यो आन्दोलनमा ऐक्यबद्धता साथ सहयोगको लागि चाहिँ आउनु भएको चाहिँ किराँत याक्थुङ चुम्लुङ सुनसरीलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र एउटा चाहिँ हामी चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ फरक फरक खालको प्रोग्रामहरू पनि भयो भने सम्भव भएसम्मको चाहिँ गर्छौँ भन्दाखेरि हिजो यहाँको चाहिँ युवा भाइहरूसँग कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको जुन आर्ट कोर्नु भएको छ त्यसलाई भानुचोकमा 1 घन्टा 1.5 घन्टा जति प्रदर्शनी गरेर लामो पनि भएन। त्यो प्रदर्शनी गरेपछि त्यसैमा विरोध सभाहरू गर्दाखेरि त्यसमा दुई तिनवटा कुराहरू राख्दाखेरि चाहिँ यहाँको मिडियाले पनि कभर गर्छ, धरान चाहिँ एउटा पोइन्ट पनि हो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। हामी माथिको परिस्थिति हेरेर केही अलिकति अगाडि तान्न सकिन्छ भने चाहिँ त्यस्तो भयो भने चाहिँ फेरि यहाँको लिम्बू विद्यार्थी मञ्च किराँत याक्थुङ चुम्लुङ अब अहिले जुन मुकुमलुङको जिल्ला संयुक्त सङ्घर्ष समिति गठनहरू हुने भन्ने छ, सुनसरीमा त आफै पनि मुकुमलुङ सरोकार समिति के भनेर यहाँनिर एउटा बनिसकेको छ। त्यसो त्यसो हुँदाखेरि चाहिँ फेरि पनि हामी फर्किँदाखेरि पनि जोडिनेछौँ भन्ने चाहिँ कुरा गर्दै एकदमै धेरै धन्यवाद। र चाहिँ अब आन्दोलनमा हामीले चाहिँ मुकुमलुङमा चाहिँ एउटा चाहिँ चोलुङ पुरा गर्नलाई हामी लागिराखेको छौँ, गइराखेको छौँ। धेरैजना नयाँहरू हुनुहुन्छ जो चाहिँ पूर्वमै नयाँ पनि हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो साथ र सहयोगको लागि चाहिँ लुङमेन लोगेन र चाहिँ जिल्लालाई धन्यवाद लोगेन।
धन्यवाद हाम्रो महासचिवज्यूलाई। पक्कै भन्दै म हाम्रो कैलाश राईज्यूलाई चाहिँ आफ्नो थोरै विचार राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
फेरि पनि सेवा समारोह। पहिलो कुरा त अब यो याक्थुङ चुम्लुङ याक्थुङ जिल्ला कार्य समितिले जुन हामीलाई यो यात्राको लागि तपाईँहरूको जुन सहयोग उपलब्ध भयो अनि यो हामीलाई फेरि माथि जानको लागि शुभकामना सहित यो कार्यक्रम गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो हाम्रो लागि एकदम अर्को उत्साहको एउटा अर्को भनौँ न उत्साह थप्ने एउटा काम भयो। अघि मैले यहाँ जोक पनि गर्दै थिएँ, कलाकारहरू आएपछि त अलिक सम्मान पाइँदो रहेछ भनेर साथीहरूलाई त्यहाँ हामी भन्दै पनि थियौँ। तर संयोग चाहिँ अब यो हाम्रो यात्रामा चाहिँ अब हामीले मुकुमलुङको जुन मुन्दुमी स्थल, मुन्दुमी हाम्रो जुन सभ्यता छ त्यसलाई जोगाउनको लागि चाहिँ हामी यो प्रदेश 1 को मात्रै नभएर पश्चिमका हाम्रो साथीहरू पनि जोडिनु भएको छ होइन। आदिवासी जनजाति समुदायका बाहेक पनि हाम्रो अरू अरू साथीहरू पनि यो यात्रामा जोडिनु भएको छ। त्यो हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरो हो अहिलेको लागि। हामीले यसै गरेर एक एक गरेर होइन हामी बढ्दै गइराखेको छौँ। अब अहिले चाहिँ हामीले हाम्रो यो प्रतिरोधलाई कलाको मार्फतबाट पनि हामीले कसरी चाहिँ देखाउन सक्छौँ अरूहरूसँग होइन, अनि हामी आफैभित्र पनि ऐक्यबद्ध कसरी हुन सक्छौँ भन्ने हिसाबले हाम्रो विभिन्न क्षेत्रहरू छन्, विभिन्न विधा, हाम्रो विभिन्न खालको सिपहरू छन्, हाम्रो ज्ञानहरू छन्, ती ज्ञानहरूलाई चाहिँ हामीले एकत्रित पनि गर्दैछौँ भन्ने यो हाम्रो चाहिँ अहिलेको यात्राको एउटा राम्रो भनौँ न अभ्यास हो। अब यहाँबाट हामीले धेरै सिक्ने पनि छौँ र हाम्रो यो प्रतिरोधको, यो आन्दोलनको अरू अरू अबको आगामी दिनको हाम्रो बाटोहरू कसरी हुन्छ, हामीले अरू कसरी अरू मानिसहरूलाई कसरी जोड्न सक्छौँ, हाम्रो साझा मुद्दा कसरी बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हाम्रो लागि एउटा सिकाइ हुन्छ भन्ने एकदम मलाई लागेको छ होइन। अनि अर्को एउटा राम्रो कुरा चाहिँ यहाँ भन्नुपर्ने, हामी यहाँ व्यक्तिहरू देखिरहेछौँ, व्यक्ति मात्रै होइन, हामी विभिन्न खालको अब भनौँ न समूह र समुदायको प्रतिनिधित्व पनि गर्छौँ र संस्थाहरूको पनि। अब यही काममा पनि हामीले आइडब्लुबी किराँत याक्थुङ चुम्लुङ होइन, अनि याक्थुङ छो सङजोम्बो, अनि हाम्रो यहाँ पार्खाङ पनि हुनुहुन्छ भनौँ होइन। त्यो हिसाबले हामी विभिन्न ठाउँबाट चाहिँ एकट्ठा भएर हामी जाँदैछौँ। सो यो हाम्रो यात्राको लागि चाहिँ हामी एकदम सबैजना एक्साइटेड छौँ होइन त।
एकदम।
सो हामीले यो हाम्रो यात्रा चाहिँ राम्रोसँग पुरा गर्दैछौँ। तपाईँहरूको यो शुभकामना आशीर्वादको लागि धन्यवाद सबैजनालाई।
पक्कै पनि हाम्रो कैलाश राईज्यूले भने जस्तै हामी कलाको क्षेत्रबाट पनि, पत्रकारिताको क्षेत्रबाट पनि, लगायत अन्य क्षेत्रबाट पनि यसलाई बचाउनुपर्छ। यो सबैको उत्तिकै जिम्मेवारी रहेको छ। त्यसै गरी म किरण सिगोज्यूलाई नि थोरै आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सबैलाई सेवारो। आज यस कार्यक्रम जुन हामीले चाहिँ अघि नै दुईजनाले भनिसक्नुभयो, मैले त भन्ने कुरा केही पनि छैन, तर पनि हामी याक्थुङ चो सङजम्बो अनि आइडब्लुबी र किराँत याक्थुङ चुम्लुङसँग सहकार्य गरेर जाँदै गर्दाखेरिको यो हाम्रो सम्भवतः पहिलो यो हाम्रो मुभमेन्टमा चाहिँ भ्यालीबाट बाहिर निक्लिएको अनुभव हो जस्तो लाग्छ। र यसलाई चाहिँ हामीले अब सार्थक बनाउँदै अथवा हामीले पेन्टिङ मात्रै बनाउँदै कि अझै त्यो तरिकाले प्रतिरोध कसरी गर्न सकिन्छ भन्ने खालको हाम्रो लगभग बाटोमा पनि छलफल हुएको थियो र हिजो पनि अलिकति भएको थियो। र अब हामी जाँदै गर्दाखेरि यसलाई कसरी चाहिँ दिन सकिन्छ भन्ने कुरामा हामी त्यसमा होमवर्क पनि छ र होमवर्क गरिरहेको छौँ। र खुसी त यो पनि हो कि हामी याक्थुङ चोसङजङ्गोमा हामी चाहिँ याक्थुङ मात्रै नभएर हामीले चाहिँ सबैले समेटेको छौँ। यहाँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो यो ऊर्जा चाहिँ जुन हामीले यो ग्रहण गरेको छौँ अहिले तत्कालको लागि, अब यसलाई चाहिँ कसरी चाहिँ एउटा ठोस रूपमा चाहिँ निकाल्ने भन्ने खालको नै हाम्रो अहिलेको चिन्ताको विषय हो। र हामी धेरै चिन्ताभन्दा पनि यसलाई कसरी सफल पार्ने भन्ने कुरामा पनि त्यत्तिकै हामी चाहिँ मनन गरिरहेकोले गर्दाखेरि यहाँको आजको जुन यो हामीलाई एउटा शुभकामना अथवा जुन तपाईँहरू गएर चाहिँ यस्तो गर्नुहोस् है भन्ने खालको एक खालको यो बसाइले गर्दाखेरि पनि सायद हामीलाई ऊर्जा मिल्छ जस्तो लाग्छ। र हामीले पक्कै पनि आर्टमा चाहिँ आदिवासीहरूले चाहिँ कसरी चाहिँ एउटा प्रतिरोध गरिरहेको छन्, यहाँबाट सुरु भएको छ पूर्वबाट, र हाम्रो उद्देश्य हाम्रो यो पूर्वमा मात्रै गर्ने होइन, पश्चिमसम्म नेपालको सम्पूर्ण आदिवासीहरूको मुद्दामा हामीले कसरी कुरा उठाउन सक्छौँ भनेर जसरी अहिले हामी तामाङसँग सुभाष तामाङजीसँग जोड्यौँ, त्यसै गरी अब हाम्रो नेवारहरूसँग होला, गुरुङहरूसँग होला, होइन शेर्पाहरूसँग होला अथवा खसहरूसँग होला, हामी त्यहाँसम्म कसरी याक्थुङ चोसङजङ्गो जोडिने भन्ने कुराहरू पनि हाम्रो चाहिँ बहसकै विषय भएकोले गर्दाखेरि आगामी दिनको लागि यो हाम्रो कार्यक्रम मुकुमलुङको चाहिँ नो केबल कार प्रतिरोध चाहिँ एउटा स्टार्टिङ पोइन्ट बन्छ कि जस्तो पनि लागेको छ हामीलाई। जस्तो कि भन्दा पनि हामीले बनाउनु पर्छ भन्ने हामी सबैसँग ऐबारा भएकोले गर्दाखेरि मलाई लाग्छ हामीसँग जोडिएको सम्पूर्ण कलाकारहरूले आजसम्म हामी जे जति बुझ्यौँ, अब त्यो माथि पुग्दाखेरि अझै बुझ्नेछौँ, डेप्थमा जानेछौँ र त्यो खालको कामहरू आउनेछ भन्ने विश्वास छ। र धेरै नबोलौँ, यति नै पासमा।
धन्यवाद हाम्रो किरण सिगोज्यूलाई पक्कै पनि। त्यसै गरी हाम्रो आदिवासी जनजाति अभियन्ता पनि भन्नुपर्छ, मैले धेरै नाम सुनेको उहाँ र हामी आन्दोलनका क्रममा कतै कतै भेटघाट पनि भएको, तर चिनजान नभएको खासमा चाहिँ हाम्रो गोविन्द छन्तालज्यूलाई पनि आफ्नो थोरै विचारहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
केआचुका आदरणीय अध्यक्ष चुम्लुङ सुनसरीका अध्यक्षज्यू अनि उपाध्यक्षज्यू, केआचुको महासचिवज्यू अनि कलाकार साथीहरू अनि अभियन्ता साथीहरू र अनुसन्धाता साथीहरू पनि सबैलाई सेवा र अभिवादन। कुरा चाहिँ धेरै आइसकेको छ, तर हामी तीन थरीका मान्छेहरू चाहिँ हामी यात्रा गर्दैछौँ। मुकुमलुङको शिर पुग्दैछौँ, जो मुन्दुमी सांस्कृतिक ऐतिहासिक धरोहर हो, त्यहाँ पुग्दैछौँ र राज्य सरकार, राजनीतिक दल, नाफाखोर कम्पनीहरूले त्यसलाई चाहिँ कमाई खाने भारो बनाउने र हाम्रो ऐतिहासिक धरोहरलाई, संस्कृतिलाई, भूमिलाई, सम्पदालाई, माटोलाई होइन छेदविच्छेद गराउने भइसकेपछि हाम्रो तर्फबाट एउटा सहयोग, समर्थन जस्तो गर्नको निमित्त त्यसमा पनि अहिलेको आकर्षण चाहिँ कलामा काम गर्ने, सिर्जनामा काम गर्ने साथीहरूको टिमसहित हामी चुम्लुङ को महासचिवकै संयोजन लगायत हाम्रो विभिन्न इन्डिजिनियस विदाउट बोर्डर्स अनि आएर हामीले विभिन्न आन्दोलनसँग गाँसेर, प्रतिरोधसँग गाँसेर हामीले त्यो कामहरू गर्नको निमित्त हामी यात्रा गर्न सुरु गरिरहेका छौँ। धरानबाट हिजो हामी काठमाडौँबाट यहाँ आइपुग्यौँ, हामी सबैलाई थाहा छ। यति भनिसकेपछि चाहिँ खासमा मूलत यहाँ कलाकार साथीहरू छौँ, अनि अनुसन्धान लेख्ने पढ्ने साथीहरू छौँ र अभियन्ता भाषण गर्ने, आन्दोलनमा उभिने साथीहरू अलिक बढी छौँ र सबै आन्दोलनसँग, मुद्दासँग, सरोकारसँग गाँसिएका साथीहरू छौँ। र त्यसमा पनि हामीसँग एकजना नेवार हुनुहुन्छ, एकजना दलित हुनुहुन्छ, एकजना तामाङ हुनुहुन्छ, अनि राई साथीहरू हुनुहुन्छ तिनजना, अनि लिम्बू साथीहरू हुनुहुन्छ होइन, अनि सुनुवार हुनुहुन्छ। यसरी हाम्रो ग्रुप आफैमा पनि एउटा खालको चित्र छ। यो चित्र आफैमा, यो चित्र, यो समय, यो जुन खालको चित्र छ, यो सामाजिक विभिन्न ब्याकग्राउन्डको, समुदायको ब्याकग्राउन्डको यो चित्र आफैमा एउटा प्रतिरोधको बिम्ब हो। यसरी पनि हामीले काम गर्न सक्छौँ भन्ने एउटा मेसेज पनि हो, त्यो हो। र दोस्रो कुरा चाहिँ माथि सङ्घर्ष समितिका साथीहरू जो दिनरात लडिराख्नु भएको छ, रात नभनिकन माथि गुराँसेमा स्ट्यान्ड बाई बसेर होइन लडिराख्नु भएको छ, उहाँहरूलाई हामीले चाहिँ हौसला दिन जाने हो, उहाँहरूलाई हामीले एउटा खालको सोलिडारिटी, ऐक्यबद्धता दिन जाने हो, त्योभन्दा बढी होइन। र त्यसले के गर्छ त भन्दा त्यो आन्दोलन, त्यो मुकुमलुङको जुन इतिहास, सभ्यता, संस्कृति, पहिचान, भूमि, सम्पदा, जल जङ्गल जमिन, यो यावत बृहत कुरा छ, सबै एउटा मानव जीवन, प्रकृति र संस्कृतिसँग जोडिएको कुरा छ। त्यो जोडिएको कुरा चाहिँ त्यो केवल ताप्लेजुङको मात्रैको सँग गाँसिएको कुरा होइन, यो त संसारभरको आदिवासीसँग गाँसिएको कुरा हो। चाहे प्रदेश नम्बर 1 मा हौँ या नहौँ, यो सबै तामाङसँग, मगरसँग, गुरुङसँग, नेवारसँग, दलितसँग अथवा अरू विभिन्न भूगोलका मान्छेहरू थारूसँग गाँसिएको मुद्दा हो। त्यसैले पनि हामीले यसलाई सोलिडारिटी दिन जरुरी छ। यो मुद्दा चाहिँ आफैमा वृहत मुद्दा हो। अमेरिकामा बस्ने नेटिभ अमेरिकन्सको लागि पनि यो मुद्दा हो, सरी या नेटिभ अमेरिकन्सको लागि पनि, अथवा न्युजिल्यान्डमा बस्ने माउरीहरूको लागि पनि हो, अथवा इन्डियामा बस्ने ट्राइबल कम्युनिटिज अथवा इन्डिजिनियस पिपुल्सहरूको लागि पनि यो मुद्दा चाहिँ गाँसिएको मुद्दा हो। किन यो भूमिको मुद्दा हो, सभ्यताको मुद्दा हो। त्यसैले हामीले एकबद्ध छौँ। त्यसको लागि चाहिँ यो हामीलाई यात्रा थाल्दाखेरि काठमाडौँबाट सुख दुःख हामी धरान आइपुग्यौँ। चुम्लुङले हामीलाई बस्न खान व्यवस्था गर्नुभयो, अध्यक्षज्यू लगायत। सानो चुम्लुङ जान पाएनौँ, माफी चाहन्छौँ, अर्कोचोटि जाउँला सानो चुम्लुङ चाहिँ। त्यसको लागि धेरै धेरै अनि आभार व्यक्त गर्दै कियाचुको सुनसरीको समग्र टिमलाई धेरै धेरै लुङबेन्दिङ होइन नोगेन, सरी नोगेन को सेवाहरूको अभिवादन व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो गोविन्द छन्टरज्यू। पक्ष भन्दै म जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष मोहन कुमार पाचनबाङज्यूलाई छोटो यो शुभयात्राको शुभयात्रा भनाई स्वागत गरिदिनु हुनका लागि आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि अनुरोध।
धन्यवाद कार्यक्रमको सञ्चालक जिल्ला उपाध्यक्ष सोनेमान खम्बोज्यूलाई। आज यस कार्यक्रमका आदरणीय उपस्थित किराँत याक्थुङ चुम्लुङका महासचिवज्यू र सम्पूर्ण आफ्नो आफ्नो संस्था आफ्नो आफ्नो जिम्मेवार लिएर आउनुभएका दलका भाइ बहिनीहरू, म किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन चम्बङको तर्फबाट सेवा र नमस्कार गर्न चाहन्छु। विशेष गरी तपाईँहरू हामी सबै आन्दोलनमै छौँ र तपाईँहरूले अहिले काठमाडौँबाट माथि ताप्लेजुङसम्म हाँकेर अब आउनुहुँदैछ। त्यस बिचमा हामी यहाँ सुनसरी जिल्ला परेको छौँ र यहाँ तपाईँहरू एक दिने बास आज तपाईँहरू बस्नुभयो। हुन त यो ठाउँ त्यस कारणले गर्दाखेरि अब म धेरै बोल्नु चाहन्न। तपाईँहरूको यात्रा सफल होस्। माथि गएर विशेष गरी अब माथि पाथिगोरा लाइन, अब माथि लाइनमा चाहिँ के छ भने एकदम चिसो छ, किनभने यतिखेर पनि चिसो नै हुन्छ है त्यहाँ। त्यहाँ चाहिँ के पहिलाको बुढापाकाले के भन्थ्यो भने जो अलिक धर्माती छैन के छैन भने त्यहाँ पुग्नै पुग्दैन, सास बढ्छ, पाखा लग्यो भने मर्छ भन्थ्यो। के को त्यो रहेछ, त्यहाँ चाहिँ अक्सिजन कम हुन्छ क्या। त्यसले गर्दाखेरि हामीले अक्सिजनको लागि चाहिँ तातो लुगाहरू लाउनु पर्यो क्या। अनि म पनि एकताल पुगेको छु। त्यसले गर्दाखेरि तपाईँहरू जानुहुँदैछ, अलिक तातो तातो लुगाहरू लगेर जानुहोस् होइन, लगेर जानुहोस्। र हामीले चाहिँ एकदम खुसी लागेको चाहिँ अब हाम्रो माता तपाईँ जस्तो नै हुनुपर्छ क्या हाम्रो संस्थामा लिडर, त्यत्तिकै गर्छु भनेर हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको यात्रा सफल होस्। आज अब यता गतेबाटै जानुहुन्छ नि होइन, त्यहाँबाट त्यहाँ अब अलिक पानी परिरहेछ, खोलाहरू बढेको होला, खोलामा चाहिँ तपाईँहरूले नै अलिकति गाडीहरू रोक्दै लानुहोस्, किनभने यहाँ थाहा हुँदैन, माथि पानी परेको हुन्छ, तल अचानक खोलाको बिचमा पुग्छ, भरे पानीले बढेर न उता न यता हुन्छ। त्योहरू गर्नुहोस्। तर जेमा पनि तपाईँहरू सबै यङै हुनुहुन्छ र गर्नुपर्ने होइन, बन्द गरिहाल्छु। र तपाईँहरूको यात्रा र बाटो सफल त होस् भन्दै शुभकामना दिँदै मुकुमलुङलाई साँची राख्दै म यो दुई शब्दलाई यही नै र यो कार्यक्रमलाई यही नै समाप्त गरेको घोषणा गर्दछु। जय किराँत याक्थुङ चुम्लुङ सेवारो, नमस्ते।
अब झोला के अरे झोला ल्याउनु ल उहाँ।
ए त्यो झोला चाहिँ एउटा कति एउटा माथि हो।
लु त के रहेछ?
Indigenous sovereignty, resistance, identity, dignity, autonomy, Limbuwan autonomy, our commitment भन्ने चाहिँ हामीले यो चाहिँ एउटा यो पनि अभियान हो, यो पनि एउटा आर्ट हो। हामीले यसलाई चाहिँ लगेर घरमा सजाएर राख्न सक्छौँ अथवा बोकेर हिँड्न सक्छौँ। यो आर्ट मुभमेन्ट भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी याक्थुङचु सङजम्बो र पार्खाङ भन्ने चाहिँ हामीले चाहिँ यो निकालेको एउटा टोट ब्याग हो। र यसले चाहिँ अब हामीले यो अभियानलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ पुर्याउने हाम्रो कुराहरू भन्ने खालको चाहिँ एउटा यो ब्याग मात्रै नभएर यो चाहिँ एउटा दस्तावेज, एउटा अभियान भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ सुरु गर्दैछौँ र यो केही पिसहरू बिक्री भएको छन् र आगामी दिनमा कसैलाई चाहियो भने फेरि हामी उपलब्ध गराउने पनि बाचा गर्छौँ। धन्यवाद।
हस्तान्तरण पनि
उतै उतै जानु न अन्त।
ल अब साटासाट पैसा यतादेखि जिल्लादेखि पैसा।
जिल्ला अध्यक्षज्यूले 5वटा लिनुभएको छ यहाँलाई यहाँ झोला।
ल यो के अरे 900 होइन 500 आयो।
ए हस्।
500 आयो।
हजार आयो एउटाको।
अघि भने फाइदा पनि भन्दै हुनुहुन्छ, फाइदा त होइन संस्थाको त नि।
यो मेरो चाहिँ यो के हो भने मेरो मेजर फाइट जिल्लाको लागि यो गाडीदेखि दिएको कि।
हजुर हजुर
ए
अब यहाँ अब यति हेरेर पनि अब आफ्नो जिम्मेवार बुझेन भने त मलाई पाप लाग्दैन, उहाँले पाप लाग्छ।
गाडीमा हाम्रो झोलाहरू चाहिँ अब चाहिँ
खै हाम्रो दोस्तहरू
गाडी यहाँ हुनुहुन्छ, उहाँ एकजना भाइ।
भाइ हो, हिरो हो।
लु हालौँ हालौँ झोला राख।
ओ तिरपाल भात।
कति धेरै झोला झोला माथिल्लो गाडी पनि त छैन।
ऊ त्यो डाँडामै खाएर जानु, यो कामको बाटो यसो छुट्छ नि, त्यहाँ चाहिँ अहिलेको अहिले सबै पाउँछ दाल भात।
कुन डाँडामा?
अरू ठाउँमा त अर्डर दिनुपर्छ गाउँमा।
उहाँहरूलाई थाहा छ होला, ड्राइभरहरूलाई गाडीवालालाई यसो सोध्छु।
नभए त प्रायः जस्तो यताबाट
जिल्ला पनि
हाम्रो महासचिव चाहिँ
जय मुक्कुमलुङ।
खुट्टा पुरा निकाल्नु है, त्यो खुट्टा निस्केन चाहिँ एकछिनै म त्यसो मेरो आँखा चुम भयो।
अलि लोएको।
सबैले आँखा ठुलो ठुलो बनाऊ न।
आँखा ठुलो
ल
छिपेको पर चुम्लुङमा तोङबा भन्नु कि नभन्नु हौ?
भनौँ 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 भनौँ, तर भानुचोकमा आन्दोलन गर्ने गरी।
दर्शक महानुभावहरू, अब चाहिँ धरान किराँत याक्थुङ चुम्लुङ सुनसरीको धरानबाट यो गाडी अगाडि बढिसकेको छ। फरक शैली, फरक धार, सबै समाचार एकै